Recording in progress.
ल, अब त्यसो भए हामीले ग्रुप भने के के भयो अरे? जी एउटा नन एम्टी सबसेट चाहियो ग्रुपको लागि र एउटा कुनै अपरेसन चाहियो, बाइनरी अपरेसन। यो बाइनरी अपरेसन भयो भने यसले हैन एउटा एसोसिएटिभ अनि त्यसपछि गएर आइडेन्टिटी एलिमेन्ट हुनु पर्यो ग्रुपमा र प्रत्येक एलिमेन्टको इन्भर्स एक्जिस्ट गर्नु पर्यो भन्ने कुरा। यति तिनवटा भयो भने अथवा यो बाइनरी अपरेसन भएन भने नभयो भने हामीले क्लोज भन्छौँ, क्लोज अथवा चारवटा पनि हुन सक्छ। एनी अपरेसन छ र क्लोज, एसोसिएटिभ, आइडेन्टिटी इन्भर्स भयो भने त्यसलाई हामीले ग्रुप भन्छौँ। अब आउँछ हाम्रो सब ग्रुपको कुरा। सब ग्रुपको कुरा आउँछ। सब ग्रुप पनि त्यही नै हो। अब कुनै एउटा नन एम्टी सबसेट छ, let non empty not equal to 5 भनेपछि नन एम्टी हुन्छ है। यस हैन सबसेट अफ जी छ र अनि जी के हो? जी एस्ट्रिक एउटा ग्रुप हो र is a group. अब त्यसो भएपछि एच is, अब एच पनि त्यही अपरेसनमा H asterisk is a subgroup of G, subgroup of G if H is also a group itself under the same operation. Itself under the same operation of G. Sub group भन्दा सबसेट मात्र भएर भएन, ग्रुप सब ग्रुप भएर मात्रै भएन, तर के हुनु पर्यो? जी र एच को अपरेसन पनि एउटै हुनु पर्यो है। फर इक्जाम्पल जस्तै जी हामीलाई के भयो भने जी एस्ट्रिक एउटा ग्रुप भयो अनि एच सबसेट अफ जी छ र यो एस्ट्रिक पनि हुनु पर्यो, यो सबसेट हुनु पर्यो। एच is के हो? सबसेट अफ जी हो, दुइटै नन एम्टी हुन्। र यो अपरेसन पनि के हो भन्दाखेरि यो अहिले त हामीले अपरेसन फिक्स गरेर राखेनौँ, एउटै हो है। अनि हामीले यसलाई के लेख्छौँ भने अनि H is sub group of जीलाई हामीले H is sub group of यस्तो लेस देन जस्तो साइनले सब ग्रुप अफ जी अथवा कहिलेकाहीँ H is less than or equal to G लेख्ने पनि गरिन्छ है, यो अथवा यो। मोस्टली मैले यो युज गर्छु। सब ग्रुप हुनलाई के हुनु पर्यो भने ग्रुप इटसेल्फ हुनु पर्यो, सबसेट भएर ग्रुप इटसेल्फ हुनु पर्यो अन्डर सेम अपरेसन। जस्तै हामीलाई जस्तै अब क्यू प्लस एउटा ग्रुप हो, is a group, अनि जेड प्लस पनि के हो? Is a group हो। अब यस्तो अवस्थामा हामीले के भन्न सक्ने भयो भने यो Z is sub group of Q भन्न सक्ने भयो, Z is sub group of Q भनेर भन्न सक्ने भयो। यसले सब ग्रुपको कुरा गर्ने भयो। जस्तै अब हामीले जेड र टु जेड हेऱ्यो भने अनि अब जस्तै जेड सेट अफ इन्टिजर्स भयो, Z is equal to -3 -2 -1 0 1 2 3 यस्तो भयो।
अब 2z is equal to कति त अब -6, टूले मल्टिप्लाई गर्ने है, -4, -2, 0, 2, 4, 6 यस्तो भयो। अब 2z सब ग्रुप हो कि होइन एडिसनमा भन्ने कुरा हेर्दाखेरि जस्तै हामीलाई अब यो क्लोज हुन्छ, एसोसिएटिभ पनि क्लोज, दुईवटा इभन इन्टिजरहरू जोड्यो भने इभन नै हुन्छ, त्यहीँ पढ्ने भयो। अनि अब एसोसिएटिभ हुन्छ किनभने यो यहाँ भएको एलिमेन्ट यहाँ छ, सबसेट भएपछि यसोमा हामीले एसोसिएटिभलाई युनिभर्सल ल भन्छौँ है। जस्तै तपाईँ जेड अथवा रियल नम्बरको कुनै पनि नम्बर सबसेट भयो भने जस्तै जेड एसोसिएटिभ छ र 2z यसको सबसेट हो भने जस्तै यहाँ भएका एलिमेन्टहरू एसोसिएटिभ भएनन् भने यो एलिमेन्ट त जस्तै एबिसी यहाँ हाम्रो यहाँ छ, यो तिनवटामा एसोसिएटिभ हुँदैन भने यो एबिसी त जेडमा पनि छ, त्यसैले जेड हामीलाई यदि ग्रुप हो भने एसोसिएटिभ ल हामीले टेस्ट गरिराख्नु पर्दैन भन्छ है। अनि अब आइडेन्टिटी छ 0 र इन्भर्स के हुन्छ, 0को 0 भयो, 2को -2, -2को 2, 4को त्यस्तै हुने भयो। त्यसपछि 2z के हुने भयो, इज हामी के लेख्न सक्ने भयो, 2z is sub group of Z भनेर भन्छ भने। त्यस्तै 3z पनि हुन्छ, सब ग्रुप अफ जेड होला होइन, अथवा हामीले एमजेड भन्न सक्छौँ, एमले मल्टिप्लाई गऱ्यो भने MZ is sub group of Z हुन्छ प्लसमा है, यो एडिसनमा। अब हामीले ग्रुप गर्ने बेला जस्तै हामीलाई Z6 + 6 यो ग्रुप हुन्छ कि हुँदैन भनेर हेऱ्यो भने यो भनेको कति भयो, 0 मोडुलसमा है, 1 2 3 4 5 भयो। अनि यतापट्टि पनि त्यही नै गरौँ, मोड 5मा है, 0 1 2 3 4 5। यो कस्तो हुन्छ भने यो +6 भनेपछि मोड 6मा भयो है, 0 टु 6 भन्ने भयो। भनेपछि यो जस्तै घुमाइ घुमाइ गर्छ, यो 0 1 2 3 4 5 भयो। अनि 6 भनेको कति हो, 1 हो, यो 7 भनेको यो हो, 8 भनेको यो हो, 9 भनेको यो हो, 10 भनेको यो हो, 11 भनेको यो हो, 12 भनेको यस्तो हो। भनेपछि अब कति हो, कति 13। अब यो गएको हुन्छ भनेपछि अब हामीले यसमै हेर्नु पऱ्यो भनेपछि अब अथवा यसलाई 6ले डिभाइड गरेर रिमाइन्डर हुन्छ। जस्तै अब 0 जोड्दाखेरि त सबै त्यही नै भयो, 0 1 2 3 4 5, अनि 1 जोड्दा 1 2 3 4 5 6 भनेको 0 भयो। अनि 2 जोड्दा 2 3 4 5 6 भनेको 0, 7 भनेको 1, 3 जोड्दा 3 4 5 6 भनेको 0, 7 भनेको 1, 8 भनेको 2, 4 जोड्दा 4 5 6 भनेको 0, 7 भनेको 1, 8 भनेको 2, 9 भनेको 3, 5 जोड्दा 5 0 6 भनेको 1 2 3 4। यो मोड 6 को अपरेसन भयो है। अब यो एसोसिएटिभ हुने भयो अनि आइडेन्टिटी एलिमेन्ट 0 छ, अनि इन्भर्स के त भनेर यहाँ हेऱ्यो भने जस्तो 0को इन्भर्स कति गर्दाखेरि 0 आएको छ भनेर हेर्नु पऱ्यो। यहाँ 0 आउने के केस के हो, 0को इन्भर्स 0 नै हो, यो 0को इन्भर्स यो 0 भयो। 1को इन्भर्स 1कोसँग एड गर्दाखेरि 0 आएको छ भनेर हेर्नु पऱ्यो, यहाँ छ 0 भनेपछि 1को इन्भर्स 5 हो। अनि 2को इन्भर्स 2 4सँग गर्दाखेरि 0 आएको छ है यहाँ। 3को इन्भर्स 3 नै हो, 4को इन्भर्स 2 हो यहाँ आयो, 4को इन्भर्स यहाँ हेर्ने अनि यहाँबाट कहाँ छ 0 भनेर। 5को इन्भर्स 1 भयो, यहाँ हेऱ्यो यो आयो। इन्भर्स हेर्ने तरिका त्यो भयो नि, AB is equal to identity चाहियो, त्यसैले Z6 plus 6मा ग्रुप हो। अब Z4 हेरौँ। अब तपाईँलाई Z4 group हो कि होइन भनेर हेरौँ। Z4 plus फोरमा के भनेको कस्तो भयो? 0 1 2 3 हुने भयो। यतापट्टि पनि 0 1 2 3 हुने भयो। अब Z4 भनेपछि के हुने भयो भन्दाखेरि त्यो प्लस फोर भएपछि यो चारवटा मात्रै हुने, 0 1 2 3 मात्रै हुने भयो। 0 1 2 र 3। 4 भनेको 0, 5 भनेको 1, 6 भनेको 2, 7 भनेको 3, अनि 8 भनेको फेरि 0, 9 भनेको यो त्यसै हुँदै जान्छ। अब 0 0 जोड्दा 0 भयो, अनि 0 र 1 जोड्दाखेरि 1 भयो, 0 र 2 जोड्दाखेरि 2 भयो, 0 र 3 जोड्दाखेरि 3 भयो। अनि 1 0 1 होइन, अनि 2 3 4 भनेको 0, अनि 2 र 0 2, अनि 2 र 1 1, 2 र 1 3, अनि 2 र 2 4, 2 र 3 5, 5 भनेको यो 4 भनेको 0, 5 भनेको 1 है, मैले 5 भनेको 1, अनि 3 र 0 3, 3 र 1 4 0, 3 र 2 5 भनेको 1, 3 3 6 भनेको 2। यो पनि ग्रुप भयो किनभने यसको पनि यो 0 आइडेन्टिटी भयो, अनि 0को इन्भर्स 0, 1को इन्भर्स 3, 1को इन्भर्स कति हुने भयो 3, 2को इन्भर्स 2 आफै, अनि 3को इन्भर्स 1। यसरी हामी हेर्न सक्ने भयो। 0को 0 हुने भयो अनि सबै इलिमेन्टको इन्भर्स पनि छ। अब यहाँ आउँछ कुरा Z4 group भयो, Z6 is a group, Z4 पनि के हो is a group हो। अनि Z4 is subset of Z6 हो। र अब is Z4 a subgroup of Z6? ल एकछिन अब सोच्नुहोस्, of Z6, question to think. हो। अब अपरेसन सेम छ कि छैन भनेर हेर्नुपर्छ। अब अपरेसन यसो हेर्दाखेरि त फरक, एउटा Z6 छ, एउटा Z4 छ, प्लस फोर छ। अनि यहाँनिर के भएको छ भने तपाईँले हेर्दै हो भने अब यो Z6मा 3 र 2 एड गर्दा 5 भएको छ। मैले एउटा पर्टिकुलर इक्जाम्पल मात्र पिक गरेँ। यहाँनिर कति छ भने 3 plus 2 is equal to 5 छ। अनि यहाँ 3 प्लस 2 कति छ त? 3 प्लस 2 कति छ यहाँ? 3 प्लस 2 भनेको 1 छ। अब यो अपरेसन एउटै भयो त। यो सेम अपरेसन नभएपछि सब ग्रुप हुँदैन। Therefore Z4 is not a subgroup of Z6. अथवा हामीले सजिलै सिम्बल युज गऱ्यो भने Z4 is not subgroup of Z6 भनेर भन्न सक्छौँ है। भनेपछि अब यसले के गर्यो भन्दाखेरि हामीलाई सब ग्रुप हो कि होइन भन्ने कुरा हेर्न सक्ने भयो।
हैन। के चाहियो भन्दा सबसेट मात्र भएर भएन, सेम अपरेसन हो कि होइन भन्ने कुरा। जस्तै जेड र टु जेडमा हाम्रो सेम अपरेसन छ, आर र क्युमा के जेड र क्युमा सेम अपरेसन छ, प्लस भनेको एउटै हो, तर यहाँ आएर हामीलाई अपरेसनले अलिकति अप्ठ्यारो पार्ने भयो। अब यो हामीले सब ग्रुप टेस्ट गर्नको लागि हामीले यो सबै एउटा थियरम छ सब ग्रुप टेस्ट, त्यसले हामीलाई के गर्छ भने सबै टेस्ट गरिराख्नु पर्दैन हैन, चारवटा प्रोपर्टी। अनि अब एबिलियन ग्रुपको सब ग्रुप त एबिलियन इटसेल्फ हुन्छ है। अब हामीलाई के भन्छ सब ग्रुप टेस्ट भनेर हामीले भन्छौँ। यसले के भन्छ भने a non empty subset H of a group G is a subgroup if and only A B belong in H implies A B inverse belong in H। यो भनेको A B inverse भनेको A operation, त्यो अपरेसन नलेखा है, B inverse हो। अनि यदि त्यो बाइनरी अपरेसन प्लस छ भने, बाइनरी अपरेसन प्लस छ भने प्लस भएको बेलामा यो भनेको कति भयो, A plus B inverse हुने भयो। अनि बी इन्भर्स भनेको प्लसमा जहिले पनि ए अनि प्लस नेगेटिभ बी हो इन्भर्स भनेको, त्यसलाई हामी सिधै के भन्छौँ, ए माइनस बी भन्छौँ। यदि एडिटिभ ग्रुप हो भने हामीले ए बी इन्भर्सलाई ए माइनस बी भनेर भन्छौँ, नत्र जनरली मल्टिप्लाई छ भने ए बी इन्भर्स भनेको ए बाई बी भयो है, रासनल नम्बर भयो भने। अब हामीलाई के भन्यो भने ए र बी दुईटा एचको इलिमेन्ट लिनु पर्यो, एनी टू हो हैन, त्यो एबी बिलोङ इन एच भनेको जुनसुकै लिँदाखेरि हुने केस हुने भयो। अनि एबी इन्भर्स एचमा छ भने हामीले के भन्न पाउने भयो, सब ग्रुप छ भन्नु पाउने भयो। अब अघिकै टु जेडलाई हामीले त्यसरी हेऱ्यौँ। अब सो that, अब यो सब ग्रुप टेस्ट लगाएर so that 2Z is sub group of Z, 2Z is sub group of Z, अर्थात् टूको ठाउँमा एम राख्यो भने अनि अब टु जेड त नन एम्टी सबसेट छ, यसको सल्युसनको लागि हामीले के भन्नु पर्यो, अब अघिको जस्तै भयो। अब एबी इन्भर्स चाहियो हामीलाई हैन, since 2z is not equal to empty, non empty हो, किन, and 2z is subset of Z हैन। लेट के भन्नु पर्यो, A B belong in 2z, A belong in 2z ले के हुन्छ, A belong in 2z भनेको 2z मा पर्यो भने ए कस्तो हुन्छ, कि 0 हो कि 2 हो कि 4 हो कि 6 हो कि हैन 8 हो, माइनस पनि होला हुनसक्छ। यो भनेको 2 को मल्टिपल हुन्छ, 2x, यो x के हो फर, अब हामीले कुन हो थाहा छैन, सम x in Z भन्छौँ। सम भनेको कुनै एउटा दुईटा हुन्छ भने सबैको लागि होइन। त्यसरी बी पनि 2z मा पर्यो भने के हुने भयो त, बी is equal to, अब 2x भन्न मिलेन, 2y भनौँ, अर्को भेरिएबल ल्याउँ, for some y in Z। अब त्यसो हो भने 2z मै पर्छ भन्नलाई हामीलाई के चाहियो, त्यो 2 को मल्टिपल हुनु पर्यो। एबी इन्भर्स भनेको अहिले कति हो, ए माइनस बी हो। अघि मैले भनेको थिएँ एबी इन्भर्स भनेको ए माइनस बी हो। ए माइनस बी भनेको कति हो, अब ए माइनस बीलाई हामीले टु जेडमा पर्छ भन्नुपर्ने, त्यसैले यो ए भनेको two x minus two y, यो के हो? एक्स र वाइ कहाँको हो? एक्स why in जेडमा छ है। त्यसो हो भने यो two times x minus y, अनि एक्स why जेडमा छ भने एक्स माइनस why पनि जेडमै हुन्छ। त्यसो हो भने यो एक्स माइनस why जेडमा छ भने यो टूले मल्टिप्लाई गरेपछि के भयो त? अब यो हाम्रो के हो भन्दाखेरि यसैलाई हामीले देयरफोर यहाँ केही नभनिकन therefore A minus B belong in two Z लेखे पनि हुन्छ सिधै यस्तो फर्ममा आएपछि। अथवा हामीलाई अलिकति क्लियर गर्नु पऱ्यो भने सिन्स अब हामी यहाँ के भन्छौँ भने यसलाई क्लियर भाषामा लेख्दाखेरि यस्तोलाई सिन्स एक्स माइनस why यहाँबाट सुरु गऱ्यौँ है, बिलोङ इन जेड, अनि यसले के गर्यो? We have टूले मल्टिप्लाई गरेपछि के भयो त? Two x minus y belong in two Z भयो। अनि टु टाइम्स एक्स माइनस वाइसँग इक्वल हुने भनेको यो ए माइनस बी हो, त्यसैले योसँग इक्वल के छ? This implies A minus B belong in two Z भयो। त्यसैले हामी के भन्नु पायो? Therefore two Z is sub group of Z चाहियो। ल, अब टु जेड नलिएर थ्री जेडको पनि यस्तै गरेर हुन्छ है। अब एमजेड पनि तपाईँले प्रुभ गर्न सक्ने हुनुभयो, एम राख्दै जाने त हो नि। अब तपाईँलाई क्वेसन सो that के भन्न सकियो? Three Z is sub group of Z अथवा four Z is sub group of Z अथवा MZ is sub group of MZ is कुनै इन्टिजर ल्यायो भने पोजिटिभ नेगेटिभ जे भए पनि हुन्छ, अनि सब ग्रुप अफ जेड। अनि यो कस्तो हो भने त्यहाँ तपाईँले टु जेड र माइनस टु जेड एउटै हुन्छ है। टु जेड र माइनस टु जेड के हुन्छ? एउटै हुन्छ। ए किन होला हेर्नु त, त्यहाँ नेगेटिभले मल्टिप्लाई गर्दा पोजिटिभ हुन्छ, पोजिटिभले मल्टिप्लाई गर्दा जेडलाई टूले मल्टिप्लाई गर्दाखेरि के आउँछ? जेडमा तपाईँले टूले मल्टिप्लाई गर्नुभयो भने यस्तो हुन्छ नि, -3 -2 -1 0 1 2 3 भयो। यसलाई माइनस टूले गर्नु र टूले गर्नु एउटै हो, तर इलिमेन्टमा होइन, सेटमा मात्रै हो है। फेरि यो करेस्पोन्डिङ इलिमेन्टमा हुँदैन। जस्तै माइनस टूले गऱ्यो भने के भन्ने भयो त? यो माइनस टूले गर्दाखेरि +6 +4 +2 0 2 4 6 हुँदै जाने भयो। अनि टु जेडले गऱ्यो भने अघि के भयो? अब यो उल्टोबाट आएको छ होइन, यहाँ -2 -4 -6 हुनु पऱ्यो है। अनि त्यसपछि अब टु जेडले गर्दाखेरि के हुन्छ? -6 -6 -4 -2 0 2 4 6 यस्तो हुने भयो भनेपछि यो के हुने भयो त? एउटै हो। भनेपछि टु जेडले मल्टिप्लाई गर्नु र माइनस टु जेडले मल्टिप्लाई गर्नु एउटै भनेपछि एम भनेको पोजिटिभ भयो भने नेगेटिभ भयो भने हामीलाई केही फरक पर्दो रहेछ। त्यसैले हामीले जनरली पोजिटिभ इन्टिजर लियो भने सजिलो हुन्छ। अब एउटा काम गरौँ, जस्तै थ्री जेड ल्याउँ सबसेट। अब Z is equal to group है, यो जेड पनि ग्रुप र यहाँ कति छ? -3 -2 -1 0 1 2 3 4 5 6 7 यस्तो छ। अनि सब ग्रुप यो जी भयो। अनि यो सब ग्रुपलाई मैले थ्री जेड लिएँ है, जुन लिए नै हुन्छ। थ्री जेड लिएँ भने कति हुन्छ त? अब यसलाई -9 -6 -3 0 3 6 9 यस्तो हुन जाने है। अब यो H is sub group of G हो है। अब अब जीको एलिमेन्टले हैन, अब अहिले त एडिसन हो यसको अपरेसन दुइटैको, त्यसैले के गरौँ भन्दाखेरि जस्तै अब जीको एलिमेन्ट कुनै सबै एलिमेन्टले जस्तै यो 0 1 2 3 यो सबै एड गर्दै जाउँ। 0 प्लस 3 जेड गरौँ लेफ्टबाट है, 0 प्लस 3 जेड, 0 जोड्दाखेरि 3 जेडमा जोड्यो है, यो सबैमा जोड्दै गयो। यो 0 कहाँ, जस्तै यसमा जोड्यो भने अनि फेरि यसमा जोड्यो, यो सबैमा जोड्दै जाँदाखेरि के हुन्छ, यसमा चेन्ज हुने भयो, जति छ माइनस नाइनको माइनस नाइनै हुने भयो, माइनस सिक्सको माइनस सिक्स हुने भयो, माइनस थ्रीको माइनस थ्री, जिरोको जिरो, थ्रीको थ्री, सिक्सको सिक्स, नाइनको नाइन, यस्तो हुँदै जाने भयो। अब फेरि वानको पालो, अब 1 प्लस 3 जेड, 1 प्लस 3 जेड गर्दा अब माइनस नाइनमा वान जोड्दा माइनस एट भयो, अनि माइनस सिक्समा वान जोड्दा माइनस फाइभ भयो, माइनस थ्रीमा वान जोड्दा माइनस टू भयो, जिरोमा वान जोड्दा वान भयो, थ्रीमा वान जोड्दा फोर भयो, फोरमा सिक्समा वान जोड्दा सेभेन भयो, सेभेनमा के नाइनमा वान जोड्दा 10 भयो। अब त्यहाँ त्यसपछि अर्को के छ, नाइन पछि 12 छ, टुवेल्भमा वान जोड्दा 13 हुन्छ। यहाँ सबै हामीले लेखेर साँचो लाग्दैन हैन, यो भयो। त्यस्तै गरेर अब टू जोड्नु पर्यो, 2 प्लस 3 जेड, 2 प्लस 3 जेड भनेको कति? अब नाइनमा माइनस नाइनमा हामीले माइनस नाइनमा टू जोड्यो भने कति हुन्छ? माइनस सेभेन हुन्छ। त्यस्तै माइनस सिक्समा हामीले टू जोड्यो भने माइनस फोर भयो, अनि माइनस थ्रीमा टू जोड्यो भने माइनस वान भयो, जिरोमा टू जोड्यो भने टू भयो, अनि थ्रीमा टू जोड्यो भने फाइभ भयो, अनि सिक्समा टू जोड्यो भने एट भयो, अनि नाइनमा टू जोड्यो भने 11 भयो। त्यस्तै नाइन पछि टुवेल्भमा टू जोड्यो भने 14 भयो। अब 3 प्लस 3 जेड, नमस्ते सर, नमस्ते। हजुर, अब 3 प्लस 3 जेड कहाँ खाली हुन्छ? क्लास छ बरु अहिले। 3 प्लस 3 जेड कति हुन्छ? अहिले एकछिन बस्नु। अनि 3 प्लस 3 जेड कति हुन्छ? अब 3 जोड्दै जानु पऱ्यो है।
माइनस सिक्स। माइनस सिक्स हुन्छ।
अब माइनस सिक्स हुने भयो, भनेपछि minus six, minus six, minus three, zero, three, six, nine, 12 यस्तो हुने भयो। त्यस्तै फोर जोड्यो, 4 प्लस 3 जेड है, जोड्दै जानुहोस् है। 5 जोड्नुहोस्, 5 प्लस 3 जेड, ल जोड्नु त एकछिन,
माइनस।
ल जोड्नु है, 5 6 जोड्दै जानु, म एकछिन
Recording in progress.
भने है।
बनायो हजुर।
ल अब के देखियो त? अब हेर्नु त, यो सबै बनाएकोमा तपाईँले के के कुराहरू देख्नुहुन्छ हेर्नु त। अब यसरी मल्टिप्लाई गर्नलाई कोसेट मल्टिप्लिकेसन भन्छ है,
हजुर।
कोसेट भन्छ है यसलाई। यसलाई पछि लेखौँला डिटेलमा, अहिले कुरो बुझौँ। यसलाई हामीले को पिओएससी एसइटी कोसेट भन्ने भयो। अनि यहाँनिर के देखिया छ भने तपाईँले हेर्दाखेरि अब यो जम्मा तिनवटा मात्रै डिस्टिङ्क्ट भेटिया छ। यो जिरो आइडेन्टिटी हो, यो आइडेन्टिटी जिरो भनेको 0 प्लस 3 जेड भनेको 3 जेड नै देखिया छ। जिरो जोड्यो भने यो केही पनि चेन्ज हुँदैन, यो भनेको 3 जेड नै हो। उल्टो भयो त अहिले।
है। यो भनेको 3z मात्रै भएको छ है। त्यस्तै गरेर 1 प्लस 3z र 4 प्लस 3z एउटै छ होला, हेर्नु त। अनि अर्को पनि त्यस्तो कति आउँछ, धेरै आउँछ। अनि 2 प्लस 3z र 5 प्लस 3z एउटै छ तपाईँले निकालेकोमा। त्यस्तै अरू पनि आउला। अनि यो 3z भयो 0 प्लस, अनि 3 प्लस 3z पनि एउटै होला। अब यहाँ हेर्ने हो भने हो जम्मा कतिवटा भने तिनवटा डिस्टिङ्क्ट सेटहरू बन्ने भयो अहिले 3z र 2z को। भनेपछि यसलाई हामीले के भन्छौँ भने इन्डेक्स भन्छौँ। जेड इन्डेक्स 3z भनेको कति आयो भनेर यस्तो गर्छौँ हामीले। यो भनेको 3 हो भन्छौँ। अनि यसलाई जेडलाई हामीले तिनवटा पार्टमा डिभाइड गर्न सक्ने भयो। एउटा पार्ट के हो? 0 प्लस 3z अथवा 3z, अर्को 1 प्लस 3z, अर्को 2 प्लस 3z। यसलाई भन्छ पार्टिसन। यसरी हामीले टुक्राउनु पायो। भनेपछि जेड भनेको के हो भन्यो भने अब हामीले के भन्न पाउने भयो भन्दाखेरि तपाईँले यस्तो हेर्दाखेरि होइन, 3z union 1 plus 3z union 2 plus 3z भनेर हामीले यसरी भन्न पायो है। यसलाई पार्टिसन भन्छ। अब त्यसो भने अब कोसेट भनेको के हो भन्ने कुरा गरौँ। कोसेट दुईटा हुन्छ, लेफ्ट र right coset. Let G be a group and H be a subgroup of G. अनि then left coset भनौँ, त्यसपछि राइट भनौँ। Then the left coset of H in G is denoted by our XH and is given by our XH is equal to अब XH हो, H in H भयो। अनि यो X कहाँको हो? यहाँनिर अलिकति उ गर्यो हैन, X in G हो है। त्यसै गरेर हामीले अब राइट कोसेट भयो भने त्यसलाई हामीले के भन्छौँ? HX भन्छौँ। यो के हुने भयो त? यो HX such that H in H हो हैन, फर X in G भयो है। अब लेफ्ट कोसेट र राइट कोसेट इक्वल हुने केस आयो भने यो के भयो? राइट कोसेट भयो। यो एक्स राइटतिर छ, त्यसैले राइट कोसेट भयो। यो लेफ्टतिर छ, लेफ्ट कोसेट। अब जी एच सब ग्रुप छ, H sub group of G छ, अनि एक्स एच र एचएक्स इक्वल छ, for all x in G छ, यो फर अल भन्छ, एक्स इन जी छ भने त्यस्तो बेलाको सब ग्रुपलाई हामीले नर्मल सब ग्रुप भन्छौँ, नर्मल सब ग्रुप भन्छौँ, नर्मल सब ग्रुप भन्छौँ। र यसलाई हामीले के गर्छौँ भने H is normal sub group of G भनेर लेख्छौँ है। अब यो नर्मल सब ग्रुप भएको बेलामा अघि हामीलाई तिनवटा कोसेट आएको थियो, अघिको नर्मल सब ग्रुप छ, किनभने लेफ्ट र राइट जताबाट जोडे पनि एउटै हुन्छ। जस्तै अब त्यो कोसेटहरूको कलेक्सन गऱ्यो भने के भयो, एउटा थ्री जेड भयो, थ्री जेड भयो, अर्को वान प्लस थ्री जेड भयो, अर्को के भयो भने टू प्लस थ्री जेड भयो। यो पनि फेरि ग्रुप हुन्छ। यो ग्रुपको नाम हामीले जेड मोड थ्री जेड भन्छौँ, जेड बाई भनेर भन्दैनौँ, यो थ्री जेड मोड हो, थ्री जेड भनेर नाम लेख्छौँ यसको नाम। यो ग्रुप हो। यो अब तपाईँको आजको काम गर्ने यसलाई ग्रुप कसरी देखाउने होला भनेर हेर्नु पर्यो है। यो is a group भन्छौँ हामीले, is a group कसरी भयो भन्ने कुरा तपाईँले आज खोज्नु होला, भोलि हामी डिस्कस गर्छौँ। यसको बाइनरी अपरेसन के हो, यसलाई यस्तो ग्रुपलाई हामीले कोसेटहरूको ग्रुपलाई कोसेन्ट ग्रुप भन्छौँ, कोसेन्ट ग्रुप होइन। यो ग्रुप हुनलाई के हुनु पर्यो भने ग्रुपका प्रोपर्टिजहरू सेटिस्फाई हुनु पर्यो। ल आजको होमवर्क के हुने भयो भने जेड मोड थ्री जेडलाई त्यसलाई हामी मोड भनेर पढ्छौँ, बाई होइन, तपाईँहरूले ग्रुप देखाएर लिएर आउनु पर्यो।